अरू राजनीतिक दलमा रिफर्म चाहिएको छ कि छैन भन्ने कुराको यो वातावरण कसले बनायो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा बोकेका कारणले आजसम्म यो माहौल भएका कारणले यो अवस्था सिर्जना भएको हो नि भन्ने कुरा भुल्नु हुँदैन। तर के राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज रिफर्म चाहिएको हो त? आज बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समेट्ने भनेको पार्टी रिफर्म होइन के? जेनजी पुस्तालाई पार्टीमा समेट्ने भनेको रिफर्म होइन। नयाँ शक्ति कुलमान घिसिङ, गोपी हमालहरूलाई पार्टीमा समेट्ने भनेको रिफर्म होइन। उनीहरूलाई सम्मानजनक स्पेस उपलब्ध गराउँदै गर्दाखेरि त्यो निर्वाचन केन्द्रित गतिविधि हो नि त। यो निर्वाचन केन्द्रित गतिविधिमा हामीले समेटेका सबै साथीहरूलाई लेजिटिमेट गर्नको लागि त महाधिवेशन उनीहरूलाई समेट्नुपर्छ नि त। मङ्सिरमा हामीले महाधिवेशन गऱ्यौँ भनेदेखि पार्टीको संयन्त्रमा सबै ढोका बन्द हुन्छ नि अरूलाई। आज राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन केन्द्रित हुँदै गर्दाखेरि सबै शक्तिलाई एकत्रित गर्नुपर्छ र यो प्लेटफर्ममा उहाँलाई सम्मानजनक स्पेस दिएर ल्याउँदै गर्दाखेरि त्यो भनेको रिफर्मेसन गर्ने हो कि निर्वाचन केन्द्रित गतिविधि गर्ने हो, यो प्रश्न बुझिदिनुपर्छ यहाँले। रिफर्मेसन भनेको चाहिँ महाधिवेशन मात्र हो। पार्टीको रिफर्मेसन भनेको चाहिँ महाधिवेशन मात्र हो, त्यो भनेको आन्तरिक निर्वाचन हो। पार्टीको विधानले के तय गर्छ भने सचिवालय सदस्य भनेको चाहिँ होइन 62 जना, 62 जना, 121 जना।
अहिले केन्द्रीय सदस्य कतिजना हुनुहुन्छ भने तपाईँको 62। अनि विधानले कतिजना भनेको छ भनेपछि अहिले पनि स्पेस छ त्यहाँ।
तपाईँले अहिले कुन प्रक्रियाबाट थप्न सक्नुहुन्छ? अहिले केन्द्रीय सदस्य थप्नुभयो भने तपाईँको थप्ने प्रक्रिया के हो? अहिले हामीले कसैलाई पनि केन्द्रीय सदस्य थप्दै गर्दाखेरि उहाँहरूलाई हामीले केन्द्रीय सदस्य बनाउँछौँ तपाईँलाई भनेर ल्याउँदै गर्दाखेरि त्यो भनेको टिका लाउने प्रक्रिया हो।
विधान केन्द्रीय समितिले
पार्टी सुरुवात हुँदै गर्दाखेरि चाहिँ निर्वाचन भएर सुरु हुँदैन के, केही साथीहरूबाट सुरु हुन्छ। र केही साथीहरूबाट सुरु भएर हामी 3 वर्षसम्म आइपुग्दै गर्दाखेरि पार्टीको विधान बनाइसकेका छौँ। त्यो विधान व्यापक गरेर हामीले अब महाधिवेशन कसरी तय गर्ने भन्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ र राष्ट्रिय निर्वाचनमा भाग लिँदै गर्दा कुन पद्धतिबाट भाग लिने भन्ने कुरा तय गरिसकेका छौँ। अब सबै कुरा विधानसम्मत हुन्छ। र जहाँसम्म तपाईँले सचिवालय सदस्यको कुरा गर्नुभयो, सचिवालय राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले के भन्छ भने सचिवालय सदस्य तय गर्ने भन्ने कुरा चाहिँ सम्पूर्ण जिम्मेवारी सभापतिको स्वविवेकको कुरा हो, सभापतिको सचिवालय हो। यहाँ केन्द्रीय समितिमा रहेका साथीहरूबाट सचिवालयमा ल्याउनको लागि उसलाई छुट छ। 25 जनासम्म ल्याउँदै गर्दाखेरि उसले को कोलाई छान्ने भन्ने कुरा चाहिँ त्यो सभापतिको स्वविवेकको कुरा हो र नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले यही भन्छ। त्यो बाहेक केन्द्रीय सदस्य ल्याउनको लागि भन्ने कुरा चाहिँ सहमति जुटाउनुपर्छ अथवा कुनै प्रक्रिया तय गर्नुपर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी त्यो प्रक्रियाबाट निकै अगाडि बढिसकेको हुँदै गर्दाखेरि अब निर्वाचन बाहेक महाधिवेशन बाहेक कुनै पनि प्रक्रियाबाट ल्याउने भनेको कुरा चाहिँ भनेको ल्याटरल इन्ट्री मात्र हो। त्यो भनेको सर्वस्वीकार्य कुरा हो। बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउँदै गर्दाखेरि त हामीले त्यो सम्मानजनक स्पेस दिनुपर्छ नि, त्यो भनेको चाहिँ ल्याटरल इन्ट्री हो नि त। कुलमान घिसिङलाई हामीले पार्टीमा स्पेस दिँदै गर्दाखेरि चाहिँ उसलाई सम्मानजनक स्पेस दिनुपर्छ नि, त्यो भनेको ल्याटरल इन्ट्री हो। ल्याटरल इन्ट्रीबाट उसलाई त्यो स्पेस दिँदै गर्दाखेरि केन्द्रीय सदस्य बनाउने र त्यसपछि अनि कुन जिम्मेवारी दिने भन्ने कुरा चाहिँ हामीले अहिले बनाउने तदर्थ समितिको प्रक्रियाबाट बनाउन सकिन्छ। यो भनेको चाहिँ महाधिवेशनभन्दा अगाडिको कुरा भयो, अहिले चाहिँ समेट्ने प्रक्रिया हो। तर पार्टीले राष्ट्रिय निर्वाचनमा पुग्नुभन्दा अगाडि महाधिवेशन गर्यो भने चाहिँ पार्टीभित्रका सबै संयन्त्रमा जोड्ने कुराको ढोका चाहिँ बन्द हुन्छ। विधानसम्मत रूपमा हामीले महाधिवेशन गरिसकेपछि अब पार्टीले केन्द्रीय समितिमा कसैलाई थप्न सक्दैन, त्यसपछि पदाधिकारीमा कसैलाई जोड्न सक्दैन, किनकि निर्वाचित भएर आएका मात्र हुन सक्छ नि त्यसपछि त्यतिखेर त। तर राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशन रिफर्मेसन अथवा महाधिवेशन यो मङ्सिरमा गर्यो, मङ्सिरको पछिको पुसमा गर्यो भनेदेखि त त्यो जोड्न सक्ने सबै ढोकाहरू अरू साथीहरूलाई, अरू राजनीतिक शक्तिलाई जोड्ने, अरू राजनीतिक संयन्त्रलाई जोड्ने प्रक्रियाको ढोका त सबै बन्द हुन्छ नि। त्यसपछि उहाँहरूलाई स्पेस कसरी दिने? म फेरि पनि के प्रश्न पार्दैछु भने राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर त्यो माहौल, त्यो वातावरण बनाएर सबै शक्तिलाई जोड्दै निर्वाचन केन्द्रित गतिविधि गर्ने र निर्वाचन केन्द्रित गतिविधि गरिसकेपछि राष्ट्रिय निर्वाचनमा अत्याधिक धेरै मत ल्याएर देशको सबैभन्दा ठुलो राजनीतिक दल बन्ने एकातिर, र अर्कोतिर चाहिँ अनि त्यसपछि पार्टी बनाउने प्रक्रियामा त्यसको 6 महिनाभित्र महाधिवेशन गर्ने र महाधिवेशन गर्नुभन्दा अगाडि विधान अधिवेशन गर्ने, यो प्रक्रिया गरियो भनेदेखि चाहिँ हामीले जोडेका सबै साथीहरूलाई त्यो सम्मानजनक स्पेसलाई लेजिटिमेट गर्न सक्छौँ।
ठिक छ। तपाईँको